नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सगरमाथा क्षेत्रमा एक्लै अवस्थामा पर्यटकहरूलाई हिँडडुलमा रोक। विदेशी नागरिक बेपत्ता हुने क्रम बढेपछि समूहमा मात्र हिँड्न खुल्ला। बन्दाकोपी बोकेर भारततिर जान लागेको ट्रकबाट 156 केजी प्रहरीले गाँजा बरामद, ट्रक चालक पक्राउ। अमेरिकी सरकारको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको च्याप्टर क्लोज भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राष्ट्रको हितमा ध्यान दिन महामन्त्री शर्माको आग्रह। धनकुटामा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाउँदै स्थानीय तहद्वारा किसानलाई माछा पालनमा अनुदान। धनकुटामा प्रहरीले लागु औषधसहित एकजनालाई नियन्त्रणमा, पक्राउ पर्नेमा शहीद भूमि गाउँपालिका 5 का राकेश राई। परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरान 6 पानबारीमा सामाजिक स्वास्थ्य क्लिनिक सम्पन्न, 95 जनाले लिए सेवा। र धनकुटा चौबिसेकी नायिका विमला खजुम लिम्बूद्वारा अभिनीत सँगसँगै बाँच्न पाऊ फिल्म धरानमा विशेष प्रदर्शन हुने। अब खबर विस्तारमा। सगरमाथा क्षेत्रमा एक्लै अवस्थामा पर्यटकहरूलाई हिँडडुलमा रोक लगाइएको छ। विभिन्न देशबाट सगरमाथा क्षेत्र घुम्न आउने पर्यटकहरू एक्लै भ्रमणमा निस्कने भएकाले हिँडडुलमा कडाई गरिएको प्रहरीले जनाएको छ। जेठ 5 गते खुम्बो क्षेत्रको भ्रमणमा आएका दुईजना विदेशी पर्यटक बेपत्ता भएपछि यस्तो नियम बनाइएको हो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी सुनिलजङ शाहले एक्लै दुक्लै हिँड्दा बेपत्ता हुने डर बढेपछि यस्ता नियम लगाइएको बताउनुभयो। उक्त हिमाली क्षेत्रमा लेक लाग्ने, बिरामी हुने र विभिन्न समस्या आइपर्ने भएकाले पनि नाम्चे प्रहरी चौकीभन्दा माथिको क्षेत्र भ्रमणमा अनिवार्य समूह हुनुपर्ने नियम लगाइएको छ। जेठ 5 गतेदेखि भारतीय नागरिक 31 वर्षीय शेरनाथ चन्द्रमोहन र कोरियाली नागरिक 50 वर्षीय योहन सम्पर्कविहीन रहेका छन्। उनीहरूको खोजी भइरहेको भए पनि हालसम्म पत्ता लाग्न सकेको छैन। बन्दाकोपी बोकेर भारततिर जान लागेको ट्रकबाट 156 केजी प्रहरीले गाँजा बरामद गरेको छ। बन्दाकोपी लोड गरिएको प्रदेश 102 001 ख 8677 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा सशस्त्र प्रहरी बल बीओपी बोर्डर आउटपोस्ट रानी विराटनगरले गाँजा नियन्त्रणमा लिएको हो। धनकुटाको सिधुवाबाट मिनी ट्रकभित्र 156 केजी गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बन्दाकोपी मुनि गाँजा हालेर भारत लैजाँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको मोरङ प्रहरी प्रमुख शान्तिराज कोइरालाले जानकारी दिनुभयो। प्रहरीले ट्रक चालक धनकुटा शहीद भूमि गाउँपालिका 3 का 29 वर्षीय विवेक राईलाई पक्राउ गरेको छ। उनीमाथि अनुसन्धान पनि सुरु गरिएको जनाइएको छ। गाँजा बरामद गरेको ट्रकले पुरानो विराटनगर भन्सार कार्यालय अगाडिको 2 नम्बर ढाटमा ठक्कर पनि दिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको च्याप्टर क्लोज भएको बताउनु भएको छ। नेपाल सरकारले अमेरिकी सरकारलाई नेपाल यसमा सहभागी नहुने पत्र पठाएसँगै अब एसपीपीको अध्याय समाप्त भएको बताउनुभयो। उहाँले उक्त कुरा ट्विटर मार्फत सार्वजनिक गर्नुहुँदै भविष्यमा हुन सक्ने द्वन्द्वका बारेमा भने सतर्क हुन आग्रह गर्नुभयो। उहाँले सरकार जहिले आग्रहमुक्त र परिपक्व दृष्टि निर्माण गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको छ। एसपीपीमा सहभागी नहुने नेपाल सरकारको पत्र अमेरिकाले प्राप्त गरेको समाचार आएपछि काङ्ग्रेसका महामन्त्री शर्माले यस्तो प्रतिक्रिया दिनुभएको हो। शर्माले परराष्ट्र सम्बन्धमा व्यक्ति र दल नभएर देशलाई केन्द्रमा राखेर अगाडि बढ्न पनि आग्रह गर्नुभयो। धनकुटामा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाउँदै गएको छ। स्थानीय तहले किसानलाई सहयोग गर्न थालेपछि व्यावसायिक रूपमा माछा पालन थालिएको हो। एक रिपोर्ट।
उत्पादनबाट राम्रो आम्दानी हुन थालेपछि माछा पालन व्यवसायमा कृषकको आकर्षण बढ्दै गएको हो। जिल्लामा केही वर्ष अगाडिसम्म केही किसानले मात्र माछा पालन गर्दै आएको भए पनि अहिले व्यावसायिक रूपमै माछा पालन गर्नेको संख्या बढ्दै गएको छ। माछा पालनबाट वार्षिक 4 देखि 5 लाख आम्दानी गर्दै आएको होमकुमार लिम्बूले बताउनुभयो।
6-7 रोपनीमा अब मैले माछा पालन गरेको छु, चाडा पोखरी छ हैन। अनि यसमा वर्षको सालको त्यस्तै 4-5 लाख रुपियाँ आम्दानी हुँदैछ, राम्रै हुँदैछ। गाउँपालिकाबाट अब सहयोग गर्नुभएको छ।
छथर जोरपाटी गाउँपालिकाले किसानसँगको साझेदारीमा नयाँ पोखरी निर्माण, अनुदान साझेदारीमा भुरा वितरण र ढुवानी अनुदान जस्ता कार्यक्रम सञ्चालन गरेको छ। माछा पालनबाट राम्रो आम्दानी भएका कारण खेतीयोग्य जमिनमा पोखरी बनाई किसानले माछा पालन व्यवसाय गरेका छन्। अन्य पशुपक्षी भन्दा माछा पालन गर्न सजिलो र आम्दानी पनि राम्रो हुने गरेको किसान तोर्णबहादुर लिम्बूले बताउनुभयो।
सुरुवात व्यावसायिक तरिकाले सुरुवात मात्रै गरिँदैछ, सम्भावना राम्रै हुन्छ भन्ने आशा छ। उत्पादन गर्न सक्यो भने ठिकै हुन्छ।
युवाहरूको विदेश पलायन रोक्न छथर जोरपाटी गाउँपालिकाले माछा पालन कार्यक्रम सञ्चालन गरेको हो। यसले युवालाई स्वदेशमै रोकिन प्रेरणा मिलेको छ। अझ गाउँपालिकाले कृषकहरूलाई व्यावसायिक फर्मको अवलोकन समेत गराउने गरेको छ।
समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धनकुटामा प्रहरीले लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिएको छ। धनकुटा नगरपालिका 7मा डेरा गरी बस्दै आएका शहीद भूमि गाउँपालिका 5 का 28 वर्षीय राकेश राईलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका राईले दिएको बयानका अनुसार अन्जु विश्वकर्माको डेरा कोठाभित्रबाट कोरेक्स 3 बट्टा, नाइट्रोजेपाम 60 चक्की, स्पासपेन 1150 चक्की, ट्रामाडोल 1210 चक्की र गाँजा 2 केजी बरामद गरिएको धनकुटा प्रहरी प्रवक्ता डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। राईलाई शङ्का लागि निजको कोठामा गई खान तलासी गर्दा निजको साथबाट 17,000 फेला पारेको प्रहरीले र बयानका क्रममा उक्त लागु औषध रहेको पत्ता लागेको प्रहरीले जनाएको छ। उक्त पक्राउ परेका राईलाई जिल्ला अदालत धनकुटाबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परम्परागत खेती मास्दै आएका तेह्रथुमका ग्रामीण क्षेत्रका किसानहरू अकबरे खुर्सानी खेतीतर्फ आकर्षित हुन थालेका छन्। जिल्लाको छथर गाउँपालिकाका किसानहरूको मुख्य आम्दानीको स्रोत नै अकबरे खोर्सानी बनेको छ। पुर्ख्यौली खेतीले जीवन निर्वाह गर्न मुस्किल बनेपछि अकबरे खेतीलाई रोजेका हुन्। किसानहरूले 1 रोपनीदेखि 5 रोपनीको क्षेत्रफलमा खेती गर्दै आएका छन्। जिल्लाको छथर क्षेत्रका किसानहरू अकबरेबाट राम्रो आम्दानी लिन थालेसँगै यो खेतीमा हौसिएका हुन्। अन्नबालीभन्दा राम्रो आम्दानी हुने भएपछि अकबरे खेतीतर्फ आकर्षित भएको पवित्रा बराइली बताउनुहुन्छ।
अकबरे र मकै कोदोमा भन्दा अकबरेबाट चाहिँ फाइदा पाएँ मैले। अकबरे भनेको अब लाख रुपियाँको अन्न हुँदैन यतिमा, 1 रोपनी माटामा। अकबरे भनेको अब यतिमा 1 लाख हाराहारी पुग्छ।
किसानले 1 रोपनीदेखि 3 रोपनीको क्षेत्रफलमा अकबरे खेती गर्दै आएका छन्। परम्परागत रूपमा गर्दै आएको खेतीले खान धौधौ भएका किसानहरूको जीवनस्तर सुधार समेत भएको छ। अन्नबाली खेती भएको क्षेत्रफलमा अन्नबालीको तुलनामा दोब्बर तेब्बरले नै आम्दानी लिँदै आएको रमेश खड्काले बताउनुभयो।
होइन, मकै फल्यो भने लगभग यो ठाउँमा एक कोठा मकै फल्ला हाम्रो हिसाबमा, एक कोठा मकै फल्ला। तर यो खोर्सानीको जति अथवा अकबरे खोर्सानी बेचेर चाहिँ त्यति मकै किन्दा लगभग त्यो मकैको दोब्बर तेब्बरै आउन सक्ने चाहिँ हुन्छ। वार्षिक रूपमा हामीले अब यो पोहोर साल गत साल हामीले 50 देखि 60 हजारसम्मको आम्दानी गरेका थियौँ।
यहाँ उत्पादन भएको अकबरे 200 देखि पहिलो सिजनमा 400 रुपैयाँमा बिक्री हुँदै आएको छ। व्यावसायिक रूपमा अकबरे खेती विस्तार गर्ने हो भने तेह्रथुमका ग्रामीण स्तरका किसानहरूको मुख्य आम्दानीको स्रोत हुने कुरामा दुई मत छैन। धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्यय सार्वजनिक गरिएको छ। शुक्रबार बोर्डका अध्यक्ष हर्कराज राईले बोर्डको कार्यालयमा पत्रकार सम्मेलन गर्दै अघिल्लो वर्षको नगद मौजदातसहित 15,04,56,622 रुपैयाँ आय भएको बताउनुभयो। उहाँले 12,47,23,884 रुपैयाँ खर्च भएको बताउनुभयो। हाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा 34,34,000 851 रुपैयाँ रहेको छ भने माछापुच्छ्रे ब्याङ्कमा 2,22,97,886 रुपैयाँ नगद मौजदात रहेको जनाइएको छ। एडिबीबाट लिएको ऋण अझै 54 करोड रुपैयाँ तिर्न बाँकी रहेको बताउनुभयो। एडिबीलाई वार्षिक 6 करोड रुपैयाँ ऋण भुक्तानी गर्दै आएको छ। उहाँले विभिन्न माध्यमले बोर्डको खर्च कटौती गरी चाँडै ऋण चुक्ता गरिसक्ने बताउनुभयो। परिवर्तनका लागि सामाजिक अभियानले आज धरान 6 पानबारीमा सामाजिक स्वास्थ्य क्लिनिक सम्पन्न गरेको छ। अभियानको यो 21औं संस्करण हो। अभियानका अध्यक्ष विष्णु बरालका अनुसार ग्रामीण भेगलाई लक्षित गरी पानबारीको सरस्वती स्कुलमा कार्यक्रम आयोजना गरिएको हो। उहाँका अनुसार विगत लामो समयदेखि रोगभन्दा फरक औषधि सेवन गरिरहेका बिरामीहरू पनि भेटिएका थिए। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै करिब एक वर्ष यतादेखि कार्यक्रम गर्दै आएको छ। सामाजिक स्वास्थ्य क्लिनिकका संयोजक त्रिभुवन बरालका अनुसार क्लिनिकमा आएकाहरू अधिकांश विभिन्न रोगबाट आक्रान्त रहेकाले उनीहरूका लागि फलदायी भएको छ। क्लिनिकलाई विगतदेखि नै मुटु रोग विशेषज्ञ डाक्टर प्रशान्त शाहले साथ दिइरहेका छन्। शाहसँगको सहकार्यमा यो कार्यक्रम गरिँदै आएको संयोजक बरालले जानकारी दिनुभयो। कार्यक्रममा 95 जना ज्येष्ठ नागरिकले सेवा लिएका थिए। सरस्वती स्कुलको सहकार्यमा भएको क्लिनिकमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी स्टाफ नर्सले पनि साथ दिएकी थिइन्। विशेष गरी मुटु तथा उच्च रक्तचापका बिरामीलाई लक्षित गर्दै कार्यक्रम गरिँदै आएको छ। अभियानले स्वास्थ्य बाहेक शिक्षा पर्यटनमा काम गर्दै आएको छ। अब खेल खबर। डिपो स्कुलको आयोजनामा हुन लागेको प्रदेश एक स्तरीय मेजर श्रवण कुमार स्मृति अन्तर्विद्यालय डिपो बास्केटबल रनिङ कपमा 16 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिता 15 गतेदेखि सुरु हुँदैछ। आयोजकले शुक्रबार खेल तालिका सार्वजनिक गरेको छ। प्रतियोगिताको उद्घाटन खेल चिल्ड्रेन एकाडेमी र हेमशिखर तरहराबीच हुने आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजक Depot school, Sion school, Sagarmatha school, Lotus children academy, Holyland, Tower Temple school, Birtamod सहभागी छन्। त्यस्तै Hemshikhar school Tarahara, Saipatar school Tarahara, Vishwa Adarsh school Itahari, UN school, Sunakhari school, KK international रहेका छन्। साथै Delhi public school, Carmel school र समिट स्कुलले सहभागिता जनाएका छन्। प्रतियोगिता विजेताले नगद 15,000, उपविजेताले नगद 7,500 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र पाउने जनाइएको छ। प्रतियोगिता डिपो स्कुलको बास्केटबल कोर्टमा हुँदैछ। अब कला र मनोरञ्जन। धनकुटा चौबिसेकी नायिका विमला खजुम लिम्बूद्वारा अभिनीत सँगसँगै बाँच्न पाऊ फिल्म धरानमा विशेष प्रदर्शन हुने भएको छ। धरानको गणेश टाकिस हलमा साउन 28 गते विशेष प्रदर्शन गर्न लागि नायिका खजुमले जानकारी दिनुभयो। फिल्मको निर्देशन मिलन चोङबाङले गर्नुभएको हो। पटकथा भने उदय सुब्बाको रहेको छ। लिम्बू संस्कार संस्कृतिमा आधारित फिल्ममा नायक गौरव पहाडी, नायिका खजुम, सुरवीर पण्डित, दारिवा, उदय सुब्बा, जीवन लिम्बू लगायतको अभिनय रहेको छ। फिल्मको छायाङ्कन इलामको बर्दो श्रेयन्तु क्षेत्रमा गरिएको जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सगरमाथा क्षेत्रमा एक्लै अवस्थामा पर्यटकहरूलाई हिँडडुलमा रोक। विदेशी नागरिक बेपत्ता हुने क्रम बढेपछि समूहमा मात्र हिँड्न खुल्ला। बन्दाकोपी बोकेर भारततिर जान लागेको ट्रकबाट 156 केजी प्रहरीले गाँजा बरामद, ट्रक चालक पक्राउ। अमेरिकी सरकारको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको च्याप्टर क्लोज भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई, राष्ट्रको हितमा ध्यान दिन महामन्त्री शर्माको आग्रह। धनकुटामा पछिल्लो समयमा माछा पालन व्यवसाय फस्टाउँदै स्थानीय तहद्वारा किसानलाई माछा पालनमा अनुदान। धनकुटामा प्रहरीले लागु औषधसहित एकजनालाई नियन्त्रणमा, पक्राउ पर्नेमा शहीद भूमि गाउँपालिका 5 का राकेश राई। परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरान 6 पानबारीमा सामाजिक स्वास्थ्य क्लिनिक सम्पन्न, 95 जनाले लिए सेवा।
र धनकुटा चौबिसेकी नायिका विमला खजुम लिम्बूद्वारा अभिनीत सँगसँगै बाँच्न पाऊ फिल्म धरानमा विशेष प्रदर्शन हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।